नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद विस्तारमा सकस परेको छ। खास गरी आफूलाई विश्वासको मत दिएका सबै दलहरूलाई सरकारमा समेट्ने प्रधानमन्त्रीको योजना र साना दलले धेरै मन्त्रालय दावी गर्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। प्रधानमन्त्री प्रचण्डले सांसद संख्याको आधारमा मन्त्रालय भागबण्डाको प्रस्ताव गरे पनि साना दलले अडान नछाडेपछि बाँडफाँडमा सकस परेको छ। प्रचण्डले बुधबार साँझदेखि नै गठबन्धन दलका शीर्ष नेताहरूसँग पटक पटक छलफल गर्नुभएको छ। मन्त्रालयको भागबण्डा टुङ्गिएपछि मात्रै कसले कुन मन्त्रालय लिने भन्ने विषयले प्रवेश पाउने गठबन्धनमा आबद्ध नेताहरूले बताएका छन्। यसबीचमा गठबन्धनका ठूला दल नेपाली कंग्रेस, नेकपा माओवादी, एकीकृत समाजवादी लगायत शीर्ष नेताहरूसँग छलफल भए पनि 10 दलमा भने अझै पनि संयुक्त छलफल समेत भएको छैन। यद्यपि प्रचण्डले वान टु वान वार्तालाई भने तीव्र पार्नु भएको छ। प्रचण्डले शेरबहादुर देउबा, पूर्णबहादुर खड्का र रमेश लेखक, माधव नेपाल तथा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठसँग बेग्ला बेग्लै छलफल गरिसक्नु भएको छ। हाल प्रधानमन्त्री प्रचण्डले 16 मन्त्रालय आफैसँग राख्नु भएको छ। गठबन्धनमा नेपाली कंग्रेसले अर्थ वा गृह मन्त्रालय मागेको छ, तर अर्थमन्त्री को बन्ने भन्नेमा कंग्रेसभित्रै विवाद छ। यसअघि एमालेलाई 8वटा मन्त्रालय दिनुभएका प्रधानमन्त्रीले अहिले महत्वपूर्ण मन्त्रालय आफ्नै दलसँग राख्ने देखिनु भएको छ। त्यसबाहेक नेकपा यस र जसपाले 3-3 तथा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले पनि 2-2 मन्त्रालयमा दावी गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले ढिलोमा आगामी सोमबार भित्रमा मन्त्री परिषद विस्तार र गठबन्धन दलको सहभागिता टुङ्गो लगाउने निर्णय गरेको छ। शनिबार पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकमा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले सबै दलहरूसँग छलफल भएको र आइतबारसम्म भागबण्डाको प्रस्ताव तयार हुने बताउनुभयो। बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रस्ताव तयार भएपछि आइतबार वा सोमबार गठबन्धन दलको बैठक बसेर मन्त्री परिषद विस्तारले पूर्णता पाउने बताउनुभयो। माओवादी बैठकले गठबन्धन दलहरूसँग छलफल गरेर संसदको कार्यवाही प्रभावकारी बनाउने र टीआरसी लगायतका विधेयक पारित गर्ने बारे बैठकमा छलफल भएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आगामी आम निर्वाचनमा आफ्नो पार्टी एक्लै चुनाव लड्ने बताउनु भएको छ। कंग्रेस क्षेत्रीय समितिले शनिबार भैरहवामा गरेको अन्तर्क्रियामा महामन्त्री थापाले 2084 सालको निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा एक्लै लड्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको हो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेता थापाले तत्कालीन नेकपा विभाजन र संसद विघटनले गठबन्धनको संस्कृति निर्माण गरेको बताउनुभयो। नेता थापाले केही दिनमा मन्त्रीमण्डलले पूर्णता पाउने पनि बताउनु भएको छ। पार्टीको बैठकभन्दा 3 गुणा धेरै बैठक गठबन्धनको बैठकमा बस्नु परेको भन्दै उहाँले जनताको असन्तुष्टिलाई सम्बोधन हुने गरी सरकार अघि बढ्नुपर्ने बताउनुभयो। अहिले कुनै क्षेत्र राम्रो छ भन्ने अवस्था नरहेको भन्दै उहाँले सरकारले जनतालाई राहतको महसुस गराउनु पर्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना एक साताभित्र हटाउन निर्देशन दिएको छ। शनिबार सूचना जारी गर्दै महानगरले नदी करिडोरको सार्वजनिक क्षेत्रमा संरचना निर्माण गरी भोगचलन गरेकालाई तत्काल संरचना अन्यत्र सार्न सूचित गरेको हो। एक साताभित्र अनधिकृत संरचना नहटाएमा प्रचलित कानून बमोजिम संरचना हटाइने र सोको खर्च पनि सम्बन्धित पक्षबाट असुल उपर गरिने महानगरद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको राजीनामा मागेको छ। नेकपा माओवादी केन्द्रले सरकार छाडेर समर्थन फिर्ता लिएसँगै कंग्रेसले मुख्यमन्त्री अधिकारीको राजीनामा माग गरेको हो। कंग्रेसको गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले शनिबार पत्रकार सम्मेलन गरी मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको छ। गण्डकीमा नेकपा एमाले, माओवादी केन्द्र र राप्रपाको समर्थनमा एमालेका अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर राष्ट्रपति निर्वाचनमा केन्द्रमा कंग्रेस माओवादी सहितको दलको गठबन्धन बनेपछि प्रदेश सरकार अप्ठ्यारोमा परेको छ। माओवादीले शुक्रबार समर्थन फिर्ता लिएसँगै एमाले नेतृत्वको सरकार अल्पमतमा परेको छ। यता लुम्बिनी प्रदेशमा पनि प्रदेशको सत्ता समीकरण बदलिने देखिएको छ। सत्ता साझेदार चार दल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र जसपा लोसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेका छन्। चार दलले अनौपचारिक रूपमा छलफल समेत गरिरहेका छन्। नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका अध्यक्ष सुदर्शन बरालले नयाँ राजनैतिक समीकरण सहितको सरकार निर्माणका लागि केन्द्रको निर्णय पर्खिरहेको बताउनुभयो। उहाँले पार्टीको केन्द्रीय निर्णय बमोजिम समर्थन फिर्ता लिने र नयाँ समीकरण कसरी अघि बढाउने भन्ने विषय पार्टीभित्र प्रवेश गरेको बताउनुभयो। माओवादीले समर्थन फिर्ता लिएपछि एमालेबाट मुख्यमन्त्री बन्नुभएका लीला गिरीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ।
सरकारले कोशी प्रदेश नामाकरणको विषयमा आन्दोलनरत पक्षसँग वार्ता गर्नका लागि वार्ता समिति बनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आन्दोलनरत पक्षसहित बसेको बैठकपछि गृह मन्त्रालयले सहसचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय वार्ता समिति गठन गरेको हो। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले कोशी प्रदेश नामाकरणको विषयलाई लिएर भइरहेको आन्दोलन र आन्दोलनको क्रममा लाजेहाङ पदम लिम्बुको निधन भएकामा दुःख व्यक्त गर्दै वार्ताबाटै समस्याको समाधान गर्न आग्रह गर्नुभएको थियो। 1 नम्बर प्रदेश नामाङ्कन संयुक्त संघर्ष समितिको ब्यानरमा आन्दोलनको नेतृत्व गरिरहेका नेपाल आदिवासी जनजाति महासंघ, किराँत राई यायोखा, किराँत थाक्थुम चामलुङ, नेपाल शेर्पा संघ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत धर्म तथा साहित्य उत्थान मञ्च लगायत सरोकारवाला संघ संस्था प्रतिनिधिसँग शनिबार बालुवाटारमा भएको भेटमा प्रधानमन्त्रीले आन्दोलनका कार्यक्रम फिर्ताली वार्ताबाट समस्या समाधान गर्न अपील गर्नुभएको हो। भेटमा प्रधानमन्त्रीले आन्दोलनका क्रममा भएको लिम्बुको निधनप्रति दुःख व्यक्त गर्दै घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने, शहीद घोषणा र पीडित परिवारलाई राहत प्रदान गर्न आवश्यक पहल गर्ने तथा प्रादेशिक नामाकरणको विषयमा राजनैतिक तहमा वार्ता र संवादका समाधानबाट माध्यमबाट समस्या समाधान गर्न सकिने धारणा राख्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला नेतृत्व विकासमा सरकार गम्भीर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित महिला नेतृत्व सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले महिला शक्ति र निर्णय क्षमता बढाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। नेपाल उद्योग परिसंघ महिला नेतृत्व मञ्चले आयोजना गरेको 2 दिने सम्मेलनमा सम्बोधनका क्रममा प्रधानमन्त्री दाहालले राजनीति, अर्थ, व्यापार र प्रविधिमा महिला सहभागिता प्रशंसायोग्य रहेको समेत बताउनुभयो। साथै उहाँले महिलाको अझै निर्णय र नेतृत्व क्षमता बढाउन जरुरी रहेको उल्लेख गर्दै त्यसका लागि सरकारले सहयोगको लागि निरन्तर लागि पर्ने पनि प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा नेपाली कंग्रेस नेता एवं नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष विनोद चौधरीले मुलुकका विभिन्न कालखण्डमा आन्दोलनमा महिलाको सहभागिता महत्त्वपूर्ण रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताउनु भएको छ। कुनै पनि समस्या समाधान नहुने भएकाले मुलुकमा साम्प्रदायिकताको नारा लगाउनुको कुनै अर्थ नरहेको उहाँको भनाइ छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेशन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै ओलीले विदेशमा काम गरेर फर्किनेहरूले बनाएको संगठन रिटर्नी फेडरेशनका नेतृत्वले उनीहरूको समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाको केही ज्ञान, केही सिप, केही संकल्प र अठोट लिएर आएको हुने भन्दै अध्यक्ष ओलीले त्यसलाई मुलुक निर्माणको काममा लगाउनका लागि रिटर्नी फेडरेशनले नेतृत्वलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले विदेशबाट फर्केकाको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता पनि औल्याउनु भएको छ। र नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले नेपालमा राजस्व संकलनको अवस्था 50 वर्ष यताकै निराशजनक रहेको बताउनु भएको छ। शनिबार बुटवलमा आयोजित एक कार्यक्रममा बोल्दै पौडेलले अहिलेको राजस्वले साधारण खर्च समेत धान्न नसक्ने बताउनुभयो। पौडेलले मुलुकको आर्थिक अवस्था जटिल र संकटपूर्ण रहेको भन्दै सबै मिलेर समाधान खोज्नुका साथै जिम्मेवार दलहरू सत्तापक्ष र प्रतिपक्षको हिसाबले नभई संकट समाधानका लागि सबै दल साझा धारणा बनाएर लाग्नुपर्ने बताउनुभयो। यस्तै उपाध्यक्ष पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नहुँदा पर्यटन व्यवसाय निजी क्षेत्रले गरेको 40 अर्ब बढी लगानीले उचित प्रतिफल पाउन नसकेको र व्यवसायी निराश भएको पनि उल्लेख गर्नुभयो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।